राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँको बल्खुमा प्रदर्शन गर्दैछ। यस प्रदर्शनका लागि काठमाडौँका विभिन्न स्थानबाट र्याली निकालेर बल्खुमा विरोध सभा गर्ने राप्रपाले तयारी गरेको छ। पछिल्लो समय काठमाडौँमा एकपछि अर्को आन्दोलन भइरहेका छन्। चैत लागेसँगै व्यवस्था पक्षधर सहित विरोधी र अन्य केही पनि आआफ्ना माग लिएर सडकमा आएका हुन्। चैत 15 गते एकै दिन काठमाडौँमा राज संस्था पक्षधर र गणतन्त्र पक्षधरको जनसभा भएको थियो। राज संस्था पक्षधरको सभा हिंसात्मक बनेपछि ठूलो क्षति समेत भएको थियो। त्यस यता राज संस्था पक्षधर आन्दोलनमै छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँको बल्खुमा आमसभा गर्न लागेको हो। भ्रिकुटी मण्डपमा आमसभा गर्न अनुमति माग गरे पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले सिफल वा बल्खुमा आमसभा गर्न भनेको थियो। बागमती प्रदेश स्तरीय प्रदर्शन र आमसभा बल्खुमा हुने राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाले अब आन्दोलनलाई निरन्तरता दिने तयारी गरेको छ। वैशाख 7 गतेबाट चरणबद्ध आन्दोलन गर्ने राप्रपाको तयारी छ। राजसंस्था पक्षधर आन्दोलित भइरहँदा देशभरका शिक्षकहरू पनि काठमाडौँका सडकमा आएका छन्। काठमाडौँको माइतीघर बबरमहल क्षेत्रमा दिनहुँ प्रदर्शन गरिरहेका शिक्षकहरूलाई सरकारले वार्तामा बोलाए पनि उनीहरूले प्रधानमन्त्रीसँग मात्रै वार्ता गर्ने अड्डी लिएका छन्। देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू 4 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। शिक्षकहरू आन्दोलनमा उत्रिँदा उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन लगायतका काम समेत प्रभावित बनेको छ। राजावादी र शिक्षकसँगै सहकारी, लघुवित्त, बैंक तथा मिटर ब्याज पीडितहरू पनि सडकमै छन्। उनीहरूले वित्तीय शोषणको अन्त्य गर्नुपर्ने, पीडितहरूको बचत अपचलन गर्नेलाई कारबाही गरी रकम फिर्ता लिनुपर्ने लगायतका माग राखेर आन्दोलनमा छन्। यही बीचमा सत्तारूढ नेकपा एमाले पनि देशभर जागरण सभा गरेको थियो। राजनैतिक दलहरूले चैत महिनालाई आन्दोलनकै महिना बनाएको उदाहरण प्रष्ट देखिन्छ। खासगरी 2035 साल चैतमा सुरु भएको विद्यार्थी आन्दोलन चर्कदै जाँदा 2036 जेठ 10 गते राजा वीरेन्द्र निर्विकल्प भनिएको निर्दलीय पञ्चायती व्यवस्थाबारे जनमत सङ्ग्रह घोषणा गर्न बाध्य भएका थिए। त्यस्तै 2046 साल फागुन 7 गते पञ्चायती व्यवस्था विरुद्ध काङ्ग्रेस र तत्कालीन संयुक्त वाम मोर्चाले प्रारम्भ गरेको संयुक्त जनआन्दोलन चैत महिनामा उत्कर्षमा पुगेको थियो। 2062 सालको चैत 24 गतेबाट प्रारम्भ गरिएको जनआन्दोलनले 19औं दिनमा राजा ज्ञानेन्द्रको स्वेच्छाचारिता समेत समाप्त गरेको थियो।
कोही दुई कौडीका मान्छेले, दुई कौडीका औकात नभएका, जसले कुनै पनि कुरा नबुझेका, जसले बुझ्न सक्ने क्षमतै नभएका, जसको कुनै क्षमतै छैन, त्यस्ता मान्छेले बोल्दाखेरि तिनीसँग कुनै न बहस गर्ने क्षमता हुन्छ न कुनै राख्ने क्षमता हुन्छ। त्यो क्षमताका साथ हामी बढ्छौँ। यदि हतियारै उठाउनु पर्ने भोलि अवस्था सिर्जित बन्यो भने त्यो पनि गर्छौँ हामी। भोलिको अवस्था सरकारले यदि कुरा त्यो बाध्यका साथ सुन्नुहोस्। तिमीहरूले नै पत्रकार रजकलाई मारेका रहेछौ भन्ने कुरा त हिजो पत्रकार रजकको च्याट अहिले बाहिरिएको छ। जीबी राईलाई चाहिँ तपाईँलाई पक्राउ गर्न चाहिँ कसले रोक्यो? आज देशभरि जीबी राईको खोजी भएको छ। अहिले जीबी राईको मुद्दा ओझेलमा पनि परेको छ र जसरी जीबी राईलाई तपाईँले अहिलेसम्म यत्रो 6-7 महिना सरकारमा जाँदासम्म जीबी राई ल्याउन सक्नुभएको छैन। आज रवि लामिछानेको मुद्दा अहिले पनि म के भन्छु भने अदालतमा जसरी अदालतलाई प्रयोग गरिरहेका छौ तपाईँहरूले, अदालत पनि कस्तो छ तपाईँलाई थाहा छ नि त। पार्टीका कार्यकर्ताहरू नियुक्ति गर्ने चलन छ अहिले अदालतमा, तपाईँलाई स्पष्ट थाहा भएको कुरा हो। राज्य यतिखेर आतंकमा लागेको छ, राज्य आतंकमा लागेको छ। देशभरि नयाँ युवा साथीहरूलाई कसरी थुन्ने र यिनीहरूले भ्रष्टाचार गरिरहने भन्ने जुन पछिल्लो पटक प्रवृत्ति देखिएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बेडभित्रै गएर पक्राउ गरेको छ र अदालतले पक्राउ पुर्जी जारी गर्यो भने अहिले पनि अदालतले पक्राउ पुर्जी जारीको जीबी राई कहाँ छन्? अहिलेको गृहमन्त्रीलाई मेरो अपिल छ, अनुरोध छ, जीबी राईलाई चाहिँ पक्राउ पुर्जी आइसकेका छ, जीबी राई चाहिँ कहाँ लुकेर बसेका छन्? यी जीबी राईलाई पक्राउ गर्न किन सक्नु भएन? जीबी राईसँग तपाईँले कति पैसा खानुभयो? जीबी राईले अरबौं रुपियाँ भ्रष्टाचार गरिसकेपछि, अरबौं रुपियाँ सहकारीको ठगिसकेपछि त्यो कति कति पैसा तपाईँलाई दिनुभयो? अहिलेको गृहमन्त्रीलाई मेरो प्रश्न र प्रधानमन्त्रीलाई मेरो प्रश्न, जीबी राईलाई चाहिँ तपाईँलाई पक्राउ गर्न चाहिँ कसले रोक्यो? आज देशभरि जीबी राईको खोजी भएको छ। अहिले जीबी राईको मुद्दा ओझेलमा पनि परेको छ र जसरी जीबी राईलाई तपाईँले अहिलेसम्म यत्रो 6-7 महिना सरकारमा जाँदासम्म जीबी राई ल्याउन सक्नुभएको छैन, तपाईँहरूको जीबी राईको भित्रको चाहिँ अहिले पनि म साथीहरूलाई धेरैलाई अपिल के गर्छु भने यो भिडियो धेरैभन्दा धेरै प्रधानमन्त्री कहाँ पनि पुर्याइदिन अपिल र अनुरोध गर्न चाहन्छु। मेरा साथीहरू हो, यो किन जीवी राईलाई पक्राउ गर्नुभएको छैन? कति पैसा खाइयो जीवी राईबाट? यसको हिसाब किताब चाहिँ अब गर्नुपर्ने आवश्यकता देखिन्छ। अहिले सहकारी पीडितहरू आज पनि बिजोग अवस्थामा छन्। म आज पनि भन्छु, जीवी राईलाई के कारणले गर्दा उन्मुक्ति दिइयो र रवि लामिछानेलाई के कारणले गर्दा पटक पटक दुःख दिइएको छ। आज रवि लामिछानेको मुद्दा अहिले पनि म के भन्छु भने अदालतमा जसरी अदालतलाई प्रयोग गरिरहेका छौ तपाईँहरूले, अदालत पनि कस्तो छ तपाईँलाई थाहा छ नि त। पार्टीका कार्यकर्ताहरू नियुक्ति गर्ने चलन छ अहिले अदालतमा, तपाईँलाई स्पष्ट थाहा भएको कुरा हो। सम्मानित अदालतका विरुद्धमा हामीले बोल्नु हुँदैन, हामीलाई थाहा छ। तर अदालतमा जसरी न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया छ यो देशमा, त्यो प्रक्रियाले कहीँ न कहीँ त शङ्का उत्पन्न गराउँछ। त्यो कुरा त हामीलाई स्पष्ट थाहा भएको कुरा हो। सम्मानित अदालतको आदेशलाई हामीले स्वीकार गर्छौँ, तर यसको मतलब यो होइन कि कसैलाई काखा र कसैलाई पाखा गर्ने अधिकार चाहिँ अदालतको छैन, छ जस्तो मलाई लाग्दैन। र रह्यो अर्को कुरा, हामी राजावादी हौँ, राजाको पाल्तु हौ, राजावादी हौँ। हामी गौरव गर्छौँ आफूलाई राजावादी भन्नमा। हामी राष्ट्रवादी राजावादी हुनुमा हामी गौरव गर्छौँ। हामी गणतन्त्रवादी भन्दा पनि लुटतन्त्रवादी, मार्क्सवादी, लेनिनवादी, म्याउवादी हुनुभन्दा राजावादी हुन हामीलाई गौरव लाग्छ। किनभने लेनिन रसियाको हुन्, तिनको दास हुनुभन्दा, त्यसै गरी मार्क्स जर्मनका हुन्, तिनको दास हुनुभन्दा, माओ चीनका हुन्, तिनको दास हुनुभन्दा यही देशको राष्ट्रवादी पृथ्वीनारायण शाहको रैती हुन हामीलाई सध्य छ। यी पार्टीका नेता झोले कार्यकर्ताको कट्टु धुने कार्यकर्ता हुनुभन्दा हामी आफूलाई राष्ट्रवादी हुनुमा गौरव ठान्छौँ, छाती खोलेर भन्छौँ। यसमा केही मतलब छैन। कोही दुई कौडीका मान्छेले, दुई कौडीका औकात नभएका, जसले कुनै पनि कुरा नबुझेका, जसले बुझ्न सक्ने क्षमतै नभएका, जसको कुनै क्षमतै छैन, त्यस्ता मान्छेले बोल्दाखेरि तिनीसँग कुनै न बहस गर्ने क्षमता हुन्छ, न कुनै राख्ने क्षमता हुन्छ। त्यो क्षमताका साथ हामी बढ्छौँ। र अर्को कुरा, राष्ट्रवादी साथीहरूलाई मेरो अपिल छ, अनुरोध छ, एकजना मान्छे पनि डराउने होइन। यो देश यिनीहरूले आर्जेको होइन, यो देश यिनीहरूले बनाएको होइन। जसरी अहिले मुद्दामाथि मुद्दा लगाएर थुन्ने प्रकृति गरेका छौँ, जसरी त्यो भोट भिडियो हेरेर, फोटो हेरेर, जसरी घर घरमा गएर मान्छेलाई त्रसित पारेर जसरी पक्राउ गरेका छौँ, अहिले त प्रमाणित भइसक्यो तिमीहरूले नै पत्रकार रजकलाई मारेका रहेछौ भन्ने कुरा त हिजो पत्रकार रजकको च्याट अहिले बाहिरिएको छ। किन भन्नुभयो रजकले? आज तीन चारवटा कारण छन्। आज हेर्नुहोस्, पहिलो कारण पत्रकार सुरेश रजकको उहाँले दिएको अन्तिम च्याटमा के भनेको छ, मसँगै प्रहरी छ, म माथि पुलिस छ, त्यो पुलिस माथि छ, अरूलाई हान्न जाँदैछ भनेर भन्नुभएको छ। त्यसपछि उहाँ सम्पर्कमा आउनु भएको छैन। यसको मतलब जहाँनिर पत्रकार छन् त्यहीँ नजिकै नेपाल प्रहरी पनि छ। कुन पुलिस छ, सशस्त्र छ कि कुन छ? र अर्को कारण, पटक पटक सशस्त्र प्रहरी त्यो घर चेक गर्न जान्छ, तर चेक गर्न गइसकेपछि उहाँको लास भेटाउँदैन अनि भन्छ माथि कोही पनि छैन, कोही पनि छैन भनेर जनतालाई भ्रमित पार्छ। यो के हो? र अर्को, तिनकुनेको क्षेत्रफल कत्रो छ? तिनकुनेको क्षेत्रफल 100 स्क्वायर मिटर हो। त्यहाँ 1400 पटक राउन्ड गरिएको छ। एक मिनटमा 8वटा भन्दा बढी पटक गोली हानिएको छ। दम र हिम्मत छ भने खुलम खुला आएर गोली हाने हुन्छ, केही डराउनु पर्दैन। यदि हतियारै उठाउनु पर्ने भोलि अवस्था सिर्जित बन्यो भने त्यो पनि गर्छौँ हामी। भोलिको अवस्था सरकारले यदि कुरा त्यो बाध्यका साथ सुन्नुहोस्।